125औँ सभाका शृङ्खलाका सभापतिज्यू, तरेली साहित्य प्रतिष्ठानका अध्यक्षज्यू, उपाध्यक्षज्यू र उपस्थित साहित्यिक मनहरू। मैले आज अब साथीहरू सबै मोबाइलमा पढ्नुहुन्छ, म चाहिँ कापी हेरेर पढ्छु। मैले मुक्तक लिएर आएको छु आज, पाँचवटा मुक्तक। साभार चाहिँ मुक्तक भण्डारबाट लिएको छु। अब मुक्तकको शीर्षक त छैन, पाँच मुक्तक लिएर आएको छु। विदेशियो युवा शक्ति यहाँ रित्ता भए घर। विदेशियो युवा शक्ति यहाँ रित्ता भए घर, वृद्ध आश्रम भयो देश, अब के नै गर्नु छ। चासो छैन कसैलाई जे गरे पनि भयो, मुलुकलाई फेर्ने हात अझै भयो पर पर। यो मुक्तक। अब अर्को मुक्तक, महँगीको अग्लो पर्खाल अब ढाल्नै कठिन भयो। महँगीको अग्लो पर्खाल अब ढाल्नै कठिन भयो। रात पर्दा साँझको बत्ती बाल्न अब कठिन भयो। हेर्न लाग्यो जताततै सबै उस्तै उस्तै लाग्छ। घाउ दुख्दा मलम लाउने हात पाउन कठिन भयो। मन्दिर छ आफैभित्र, मन्दिर छ आफैभित्र, भगवान खोज्दै हिँड्छ मान्छे। आफैले पुजेको मूर्तिसँग वरदान माग्दै हिँड्छ मान्छे। अरूको शरीर ढाक्नलाई आफै सधैँ नाङ्गो हिँड्छ। हाँसेर सधैँ बाँच्नुपर्ने निरन्तर रोएर हिँड्छ मान्छे। अर्को, खरानी नै भएपछि आगो जाबो त के भयो र? खरानी नै भएपछि आगो जाबो त के भयो र? भ्यागुतो पचाउनेलाई माउसुली जाबो त के भयो र? सङ्ख्या बढ्यो पचाउनेकै, हिसाब राख्न कठिन भयो। रित्याएर सिङ्गो देश फुपूको श्राद्ध गर्न के भयो र?
हजुर। ए, उनीहरू आज 6 दिन।
लास्ट, सपुत छोरा नजन्माऊ आमा, सपुत छोरा नजन्माऊ आमा, यो देशलाई अभाव छ। जसले राष्ट्र डुबाउँदैछ उसैलाई पाप्ने पाप छ। जब घाम उदाउँछ रातको शासन सकेपछि, होसियार र खबरदारले त्यता हेऱ्यो उतै जवाब छ।